तपाईहरुलाई दुईवटा शब्दहरू आश्चर्यकर्म र पवित्र आत्माबारे केही कुराहरू सेयर गर्न लागिरहेको छु। प्रिय हो, आश्चर्यकर्म र चङ्गाई क्रिस्चियन जीवनमा हुन आवश्यक छ र हुनुपर्दछ। तर आश्चर्यकर्म र चङ्गाईलाई तपाईँ र मेरो विश्वासको जग र केन्द्रबिन्दु बनाउनु हुँदैन। ख्रीष्ट, उहाँको जन्म, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान तपाईँ र मेरो विश्वासको जग र केन्द्रबिन्दु हुनुपर्दछ। प्रिय हो, आश्चर्य कर्म तपाईँ र मेरो जीवनमा भयो भनेर हामी मक्ख पर्नु हुँदैन र तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म हुँदै भएन भनेर हामी निराश पनि हुनु हुँदैन। प्रिय हो, सबैभन्दा ठुलो आश्चर्य कर्म भइसकेको छ। ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ, जो महिमाको आशा हुनुहुन्छ। पवित्र आत्माको मेनिफेस्ट प्रेजेन्स, प्रकट हुने उपस्थिति अथवा देख्न सकिने उपस्थितिलाई मात्र उहाँको शक्ति र उपस्थितिको प्रमाण मान्नु तपाईँ र मेरो ठुलो कमजोरी अथवा अपरिपक्वता भएको छ। महसुस हुँदा मात्र पवित्र आत्मा यहाँ हुनुहुन्छ अथवा मसँग हुनुहुन्छ भनेर ठान्नु चाहिँ ठुला ठुला आँधीबेरी तुफानहरू हुँदा मात्रै हावा अथवा बतास छ भन्नु जस्तै हो। फेरि पनि दोहोऱ्याउन चाहन्छु, महसुस हुँदा मात्र पवित्र आत्मा मसँग हुनुहुन्छ अथवा मण्डलीसँग छ भन्नु चाहिँ ठुला ठुला आँधीबेरी तुफानहरू हुँदा मात्रै हावा अथवा बतास छ भन्नु जस्तै हो। प्रिय, आज यस्तै भएको छ है। किनभनेदेखि आज धेरै मण्डलीहरूले, धेरै मण्डली, धेरै हुलले यही विश्वास गर्दछ कि ठुला ठुला आश्चर्य कर्म, ठुला ठुला चङ्गाईहरू जहाँ हुँदछन्, जहाँ अन्य भाषा सहित सेवाकाई गरिन्छ, त्यहाँ मात्रै पवित्र आत्माको उपस्थिति छ, त्यहाँ मात्रै ती व्यक्तिहरूसँग मात्रै पवित्र आत्मा छ भन्ने बुझाइ भएको छ। प्रिय, त्यो भन्नु भनेको के हो भनेदेखि हुरी बतास, ठुला ठुला तुफानहरू हुँदा मात्रै हावाको उपस्थिति छ भन्नु जस्तै हो। प्रिय हो, के ठुला ठुला हुरी बतास तुफानहरू नहुँदा हावा हुँदैन र? हैन? हावा त जति बेला पनि हुन्छ, जहाँ पनि हुन्छ, जस्तो परिस्थितिमा पनि हुन्छ। हावा छ, यसकारण मैले श्वास प्रश्वास लिइरहेको छु, म बोलिरहेको छु, म जीवित छु, हैन? इन the same way पवित्र आत्मा पनि तपाईँ र मसँग ठुला ठुला आश्चर्य कर्महरू हुँदा मात्रै, चङ्गाइका कामहरू हुँदा मात्रै हुनुहुन्छ। नो, पवित्र आत्मा चाहिँ तपाईँसँग, चाहे तपाईँ निराश हुनुहोस्, चाहे तपाईँ दुखी हुनुहोस्, चाहे तपाईँ हताश हुनुहोस्, चाहे तपाईँ खुसी हुनुहोस्, चाहे तपाईँ सुखी हुनुहोस्, चाहे तपाईँ चाहिँ आँसुमा हुनुहोस्, चाहे तपाईँ पीडामा हुनुहोस्, उहाँ जस्तो परिस्थितिमा, जस्तो अवस्थामा पनि हुनुहुन्छ। जसरी हावा चाहिँ त्यो तुफान आँधी बेरी नहुँदा पनि छ, त्यसरी नै तपाईँको जीवनमा पवित्र आत्मा पनि हुनुहुन्छ। तपाईँको जीवनमा चङ्गाईको काम भएको छैन, तपाईँको जीवनमा आश्चर्य कर्म भएको छैन, तपाईँको जीवनमा पवित्र आत्माको वरदान पाउनु भएको छैन भने पनि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। यदि है, त्यहाँनिर अवस्था छ, यदि तपाईँले प्रभु येशू ख्रीष्टको जन्म, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थानलाई तपाईँ विश्वास गर्नुहुन्छ अनि ख्रीष्ट येशू नै मेरो प्रभु, मेरो मुक्तिदाता, उहाँ नै मेरो पापको क्षमा गर्ने चङ्गाईकर्ता, क्षमाकर्ता हुनुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ, हृदयदेखि स्वीकार गर्नुभएको छ भनेदेखि तपाईँलाई परमेश्वरले पवित्र आत्माको छाप लगाइसक्नु भएको छ। तपाईँलाई पवित्र आत्माको छाप लगाइसक्नु भएको छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। अझ हेर्ने हो भनेदेखि एफिसी 1:13-14 हेर्छौँ भने पवित्र आत्माको छाप त्यतिखेरसम्मको लागि दिइएको छ जबसम्म हाम्रो पूर्ण उद्धार हुँदैन, जबसम्म हामी अनन्तको राज्यमा प्रवेश गर्दैनौँ, तबसम्मको लागि उहाँले पवित्र आत्मा हाम्रो लागि, उहाँको परमेश्वरको महिमाको लागि, उहाँको प्रशंसाको लागि हाम्रो उत्तराधिकारको बैना स्वरूप दिनुभएको छ। यसकारण प्रिय मण्डलीलाई आज म यही भन्न चाहन्छु, हामी सत्यलाई बुझौँ, हामी सत्यमा रहौँ।